नमस्कार सम्पूर्ण साथीहरूमा, आज म लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि हर्न निषेध भएका स्थान र मिति सम्झने सजिलो छोटो तरिका ल्याएको छु, जुन तपाईहरुले हेरेपछि पक्कै पनि बिर्सनुहुन्न होला, याद भइराख्छ भन्नको लागि यो भिडियो बनाएर ल्याएको छु। तपाईहरुलाई यदि यो भिडियो मन परेमा अन्य यस्तै भिडियो सामग्रीको लागि कृपया लाइक, सब्सक्राइब र साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र सुरु गर्न चाहन्छु हर्न निषेध भएका स्थान र मिति सम्झिने सर्टकट ट्रिक्स। सर्टकट ट्रिक्समा हेर्नुहोस्, बैसमा काठमाडौँमा पौषको चिसोमा, र बैसमा काठमाडौँमा है, बैसको बेलामा चाहिँ काठमाडौँमा पौषको चिसोमा, पौष महिनाको चिसो मौसममा साबुन पपया, पपया साबुनले है, साबुन पपयाले रोज भनेको दिनदिनै नुहाइन्थ्यो। बैसमा काठमाडौँमा पौषको चिसो मौसममा, पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो। एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। यो महिला साथीहरूलाई चाहिँ पढ्नको लागि धेरै सहिलो हुनेछ, उहाँहरूलाई सम्झन सहिलो हुन्छ र यो रमाइलो पनि छ। बैसमा काठमाडौँको पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे केटाहरूले के, त्यसैले निषेध हर्न गर्नुपर्छ भनेर भन्ने कुरो चाहिँ यो रमाइलो जुन तरिका छ, तपाईँले यो दुई तिन पटक पढेर आफ्नो माइन्डमा मेकअप गर्न सक्नुहुन्छ र यसलाई म व्याख्या गर्न जाँदैछु। अब हेर्नुहोस्, बैसमा काठमाडौँ भन्दाखेरि वैशाख 1 गते काठमाडौँमा, बैसमा काठमाडौँमा वैशाख 1 गते काठमाडौँमा। अब पौषको चिसोमा हेर्नुहोस्, पौषमा चिसो त भइहाल्छ, त्यही भएर पौष 1 गते चाहिँ चितवन सौराहामा, चिसोलाई चाहिँ चितवनको सौराहा। अब साबुन पपयाले भन्ने छ, साबुन भनेको साउन 1 गते, पपयाले पोखरालाई, साउन 1 गते पोखरा। रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिएँ। अब यहाँ हेर्नु, रोजले चाहिँ असोज 1 गते, एक नम्बर राम्री थिएलाई चाहिँ 1 नम्बर प्रदेश। बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले हर्न निषेध गर्नुपर्छ। अब यहाँ निषेध हर्न लेखेको छ, NHSHEDH, निषेध चाहिँ यहाँ छ 7 लेटर, 7 अक्षरको रहेको छ। अनि HORN हर्न 4 लेटर अथवा 4 अक्षरको रहेको छ। 7 र 4 74, 74 सालमा लागू भएको। त्यसैले हर्न निषेध कहिले भएको थियो भनेर सम्झनको लागि 2074 सालमा वैशाख 1 गते काठमाडौँ, पौष 1 गते चितवन सौराहा, साउन 1 गते पोखरा र असोज 1 गते 1 नम्बर प्रदेशमा भएको थियो भन्न सम्झनको लागि चाहिँ तपाईँहरूले चाहिँ बैसमा काठमाडौँमा पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। ल, तपाईँलाई कस्तो लाग्यो? यदि यस्तो भिडियो मन परेमा अन्य भिडियोहरूको लागि चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सम्पूर्ण साथीहरूमा, आज म लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि हर्न निषेध भएका स्थान र मिति सम्झने सजिलो छोटो तरिका ल्याएको छु, जुन तपाईँहरूले हेरेपछि पक्कै पनि बिर्सनुहुन्न होला, याद भइराख्छ भन्नको लागि यो भिडियो बनाएर ल्याएको छु। तपाईँहरूलाई यदि यो भिडियो मन परेमा अन्य यस्तै भिडियो सामग्रीको लागि कृपया लाइक, सब्सक्राइब र साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र सुरु गर्न चाहन्छु हर्न निषेध भएका स्थान र मिति सम्झिने सर्टकट ट्रिक्स। सर्टकट ट्रिक्समा हेर्नुहोस्, बैसमा काठमाडौँमा पौषको चिसोमा, र बैसमा काठमाडौँमा है, बैसको बेलामा चाहिँ काठमाडौँमा पौषको चिसोमा, पौष महिनाको चिसो मौसममा साबुन पपया, पपया साबुनले है, साबुन पपयाले रोज भनेको दिनदिनै नुहाइन्थ्यो। बैसमा काठमाडौँमा पौषको चिसो मौसममा, पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो। एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। यो महिला साथीहरूलाई चाहिँ पढ्नको लागि धेरै सहिलो हुनेछ, उहाँहरूलाई सम्झन सहिलो हुन्छ र यो रमाइलो पनि छ। बैसमा काठमाडौँको पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे केटाहरूले के, त्यसैले निषेध हर्न गर्नुपर्छ भनेर भन्ने कुरो चाहिँ यो रमाइलो जुन तरिका छ, तपाईँले यो दुई तिन पटक पढेर आफ्नो माइन्डमा मेकअप गर्न सक्नुहुन्छ र यसलाई म व्याख्या गर्न जाँदैछु। अब हेर्नुहोस्, बैसमा काठमाडौँ भन्दाखेरि वैशाख 1 गते काठमाडौँमा, वैशमा काठमाडौँमा, वैशाख 1 गते काठमाडौँमा। अब पौषको चिसोमा हेर्नुहोस्, पौषमा चिसो त भइहाल्छ, त्यही भएर पौष 1 गते चाहिँ चितवन सौराहामा, चिसोलाई चाहिँ चितवनको सौराहा। अब साबुन पपयाले भन्ने छ, साबुन भनेको साउन 1 गते, पपयाले पोखरालाई, साउन 1 गते पोखरा। रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिएँ। अब यहाँ हेर्नु, रोजले चाहिँ असोज 1 गते 1 नम्बर राम्री थिएलाई चाहिँ 1 नम्बर प्रदेश। बाटोमा निस्कँदा खुब हर्न बजाउँदै, त्यसैले हर्न निषेध गर्नुपर्छ। अब यहाँ निषेध हर्न लेखेको छ, NISHEDH, निषेध, निषेध चाहिँ यहाँ छ 7 लेटर, 7 अक्षरको रहेको छ। अनि HORN horn, horn 4 letter अथवा 4 अक्षरको रहेको छ। 7 र 4 74, 74 सालमा लागू भएको। त्यसैले हर्न निषेध कहिले भएको थियो भनेर सम्झनको लागि 2074 सालमा वैशाख 1 गते काठमाडौँ, पौष 1 गते चितवन सौराहा, साउन 1 गते पोखरा र असोज 1 गते 1 नम्बर प्रदेशमा भएको थियो भन्न सम्झनको लागि चाहिँ तपाईँहरूले चाहिँ वैशमा काठमाडौँमा पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिए, बाटोमा निस्कँदा हर्न खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। ल, तपाईँलाई कस्तो लाग्यो? यदि यस्तो भिडियो मन परेमा अन्य भिडियोहरूको लागि चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सम्पूर्ण साथीहरूमा, आज म लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि हर्न निषेध भएका स्थान र मिति सम्झने सजिलो छोटो तरिका ल्याएको छु, जुन तपाईँहरूले हेरेपछि पक्कै पनि बिर्सनुहुन्न होला, याद भइरहेको छ भन्नको लागि यो भिडियो बनाएर ल्याएको छु। तपाईँहरूलाई यदि यो भिडियो मन परेमा अन्य यस्तै भिडियो सामग्रीको लागि कृपया लाइक, सब्सक्राइब र साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र सुरु गर्न चाहन्छु हर्न निषेध भएका स्थान र मिति सम्झिने सर्टकट ट्रिक्स। सर्टकट ट्रिक्समा हेर्नुहोस्, वैशमा काठमाडौँमा पौषको चिसोमा, र वैशमा काठमाडौँमा है, वैशको बेलामा चाहिँ काठमाडौँमा पौषको चिसोमा, पौष महिनाको चिसो मौसममा साबुन पपया, पपया साबुनले है, साबुन पपयाले रोज भनेको दिनदिनै नुहाइन्थ्यो। वैशमा काठमाडौँमा पौषको चिसो मौसममा, पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। यो महिला साथीहरूलाई चाहिँ पढ्नको लागि धेरै सहिलो हुनेछ, उहाँहरूलाई सम्झन सहिलो हुन्छ र यो रमाइलो पनि छ। वैशमा काठमाडौँको पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे केटाहरूले के, त्यसैले निषेध हर्न गर्नुपर्छ भनेर भन्ने कुरो चाहिँ यो रमाइलो जुन तरिका छ, तपाईँले यो 2-3 पटक पढेर आफ्नो माइन्डमा मेकअप गर्न सक्नुहुन्छ र यसलाई म व्याख्या गर्न जाँदैछु। अब हेर्नुहोस्, वैशमा काठमाडौँ भन्दाखेरि वैशाख 1 गते काठमाडौँमा, वैशमा काठमाडौँमा वैशाख 1 गते काठमाडौँमा। अब पौषको चिसोमा हेर्नुहोस्, पौषमा चिसो त भइहाल्छ, त्यही भएर पौष 1 गते चाहिँ चितवन सौराहामा, चिसोलाई चाहिँ चितवनको सौराहा। अब साबुन पपयाले भन्ने छ, साबुन भनेको साउन 1 गते, पपयाले पोखरालाई, साउन 1 गते पोखरा। रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिएँ। अब यहाँ हेर्नु, रोजले चाहिँ असोज 1 गते 1 नम्बर राम्री थिएलाई चाहिँ 1 नम्बर प्रदेश। बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले हर्न निषेध गर्नुपर्छ। अब यहाँ निषेध हर्न लेखेको छ, NISHEDH, निषेध, निषेध चाहिँ यहाँ छ 7 लेटर, 7 अक्षरको रहेको छ। अनि HORN horn, horn 4 letter अथवा 4 अक्षरको रहेको छ। 7 र 4 74, 74 सालमा लागू भएको। त्यसैले हर्न निषेध कहिले भएको थियो भनेर सम्झनको लागि 2074 सालमा वैशाख 1 गते काठमाडौँ, पौष 1 गते चितवन सौराहा, साउन 1 गते पोखरा र असोज 1 गते 1 नम्बर प्रदेशमा भएको थियो भन्न सम्झनको लागि चाहिँ तपाईँहरूले चाहिँ वैशमा काठमाडौँमा पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, 1 नम्बर राम्री थिए, बाटोमा निस्कँदा हर्न खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। ल, तपाईँलाई कस्तो लाग्यो? यदि यस्तो भिडियो मन परेमा अन्य भिडियोहरूको लागि चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण साथीहरूमा, आज म लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि हर्न निषेध भएका स्थान र मिति सम्झने सजिलो छोटो तरिका ल्याएको छु, जुन तपाईहरुले हेरेपछि पक्कै पनि बिर्सनुहुन्न होला, याद भइराख्छ भन्नको लागि यो भिडियो बनाएर ल्याएको छु। तपाईहरुलाई यदि यो भिडियो मन परेमा अन्य यस्तै भिडियो सामग्रीको लागि कृपया लाइक, सब्सक्राइब र साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र सुरु गर्न चाहन्छु हर्न निषेध भएका स्थान र मिति सम्झिने सर्टकट ट्रिक्स। सर्टकट ट्रिक्समा हेर्नुहोस्, बैसमा काठमाडौँमा पौषको चिसोमा, र बैसमा काठमाडौँमा है, बैसको बेलामा चाहिँ काठमाडौँमा पौषको चिसोमा, पौष महिनाको चिसो मौसममा साबुन पपया साबुनले है, साबुन पपयाले रोज भनेको दिनदिनै नुहाइन्थ्यो। बैसमा काठमाडौँमा पौषको चिसो मौसममा, पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो। एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। यो महिला साथीहरूलाई चाहिँ पढ्नको लागि धेरै सहिलो हुनेछ, उहाँहरूलाई सम्झन सहिलो हुन्छ र यो रमाइलो पनि छ। बैसमा काठमाडौँको पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए, बाटोमा निस्कँदा खुब हर्न बजाउँथे केटाहरूले के, त्यसैले निषेध हर्न गर्नुपर्छ भनेर भन्ने कुरो चाहिँ यो रमाइलो जुन तरिका छ, तपाईँले यो दुई तिन पटक पढेर आफ्नो माइन्डमा मेकअप गर्न सक्नुहुन्छ र यसलाई म व्याख्या गर्न जाँदैछु। अब हेर्नुहोस्, बैसमा काठमाडौँ भन्दाखेरि वैशाख 1 गते काठमाडौँमा, बैसमा काठमाडौँमा वैशाख 1 गते काठमाडौँमा। अब पौषको चिसोमा हेर्नुहोस्, पौषमा चिसो त भइहाल्छ, त्यही भएर पौष 1 गते चाहिँ चितवन सौराहामा, चिसोलाई चाहिँ चितवनको सौराहा। अब साबुन पपयाले भन्ने छ, साबुन भनेको साउन 1 गते, पपयाले पोखरालाई, साउन 1 गते पोखरा। रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए। अब यहाँ रोजले चाहिँ असोज 1 गते एक नम्बर राम्री थिएलाई चाहिँ 1 नम्बर प्रदेश। बाटोमा निस्कँदा खुब हर्न बजाउँथे, त्यसैले हर्न निषेध गर्नुपर्छ। अब यहाँ निषेध हर्न लेखेको छ, NISHEDH, निषेध, निषेध चाहिँ यहाँ छ 7 लेटर, 7 अक्षरको रहेको छ। अनि HORN horn, horn 4 letter अथवा 4 अक्षरको रहेको छ। 7 र 4 74, 74 सालमा लागू भएको। त्यसैले हर्न निषेध कहिले भएको थियो भनेर सम्झनको लागि 2074 सालमा वैशाख 1 गते काठमाडौँ, पौष 1 गते चितवन सौराहा, साउन 1 गते पोखरा र असोज 1 गते 1 नम्बर प्रदेशमा भएको थियो भन्न सम्झनको लागि चाहिँ तपाईँहरूले चाहिँ बैसमा काठमाडौँमा पौषको चिसोमा साबुन पपयाले रोज नुहाइन्थ्यो, एक नम्बर राम्री थिए, बाटो निस्कँदा हर्न खुब हर्न बजाउँथे, त्यसैले निषेध हर्न गर्नुपर्छ। ल, तपाईँलाई कस्तो लाग्यो? यदि यस्तो भिडियो मन परेमा अन्य भिडियोहरूको लागि चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।